News.com.
नमस्कार श्रोताबिन, म लन्डन नेपाल न्युजका लागि एभरेस्ट गौतम। लन्डनमा बुद्ध-जयन्ती भव्यताका साथ सफल हुने संकेत, 50 भन्दा बढी संस्थाहरूको प्रत्यक्ष सहयोग रहने। लन्डन बुद्ध फाउन्डेसन युके र कपिलवस्तु समाज युकेको संयुक्त आयोजनामा शान्तिका दूत गौतम बुद्धको सन्देश बुलन्द गर्ने उद्देश्यले मे 5 तारिक बेलुकी 6 बजेदेखि 9 बजेसम्म लन्डनको मुटु मानिने ट्राफल्गर स्क्वायरमा दीप प्रज्वलन तथा सांस्कृतिक कार्यक्रम गरी बुद्ध-जयन्ती मनाउन गठित तयारी समितिले आफ्नो कार्य तीव्र रूपमा अगाडि बढाएको समाचार छ। कार्यक्रम सफल बनाउन नेपाल एम्बेसी लन्डनबाट पूर्ण रूपमा सहयोग प्राप्त हुने जनाइएको छ। कूटनैतिक नियोग लगायत विभिन्न सङ्घ संस्थाहरूलाई नेपाल एम्बेसी लन्डन मार्फत पत्राचार गरिसकिएको जानकारी प्राप्त भएको संस्थाका अध्यक्ष दीपक श्रेष्ठले जनाएका छन्। त्यस्तै गरी कार्यक्रम सफल बनाउन Nepal Tourism Board UK, NRN UK लगायत 50 भन्दा बढी संस्थाले प्रत्यक्ष रूपमा सहयोग गर्ने भएका छन्। कार्यक्रममा सहभागिताको लागि लन्डन मेयर सदिक खान, सरकारी निकाय, विभिन्न देशका राजदूतहरूलाई पत्राचार गरिसकिएको जनाइएको छ भने बेलायती सांसदहरूको सहभागिता रहने भएको छ। उक्त कार्यक्रमको मुख्य उद्देश्य शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थलको प्रवर्धन एवं बौद्ध दर्शन र शान्तिको सन्देश विश्व समक्ष पुर्याउनु र नेपालको पर्यटन प्रवर्धन गर्नु कार्यक्रमको मुख्य उद्देश्य रहेको संस्थाका उपाध्यक्ष एभरेस्ट गौतमले जनाएका छन्। राष्ट्रिय सरकारको विषयमा नेपालीहरू एक हुने गरेको उदाहरण प्रस्तुत गर्दै बुद्ध-जयन्ती कार्यक्रम विदेशी भूमिमा सफलतापूर्वक सम्पन्न गर्नु नेपाल र नेपालीको गौरवको विषय भएकाले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग, सल्लाह, सुझाव र सहभागिताको लागि सर्वसाधारणमा हार्दिक अनुरोध गरिएको संस्थाका अध्यक्ष दीपक श्रेष्ठले जनाएका छन्। धन्यवाद।
London Nepal.